आज दुईटा कुराले टेन्सन भएको जस्तो लाग्यो मलाई। एउटा चाहिँ हामी टेन्सन किन भन्दाखेरि एउटै कुरा दोहोऱ्याइरहनु पर्ने। आज कति दिन भएको नि जेठ 17बाट सुरु गरेको हामी दोहोऱ्याएको दोहोऱ्याएकै छौँ। त्यस कारण यसले पनि हामी सबैजना टेन्सनमा पऱ्यौँ कि भन्ने जस्तो लाग्यो। दोस्रो चाहिँ मलाई अर्को एउटा खबरले पनि बडो टेन्सनमा पुर्यायो। त्यो के थियो भन्दाखेरि यो सुकुम्बासी बस्तीबाट हटाएर घर भत्काएर होल्डिङ सेन्टरमा पुगेको सबिना कार्की, खाना पनि छैन, बस्नु पनि छैन, बालबच्चालाई पाल्नु पनि केही छैन, म त 1 लिटर पेट्रोल बोकेर बसेको छु भन्दाखेरि बडो टेन्सन भयो। सभामुख महोदय, हामी यहाँ छौँ, हामी सबैले देखिरहेको छौँ, यस्तो कुरा कति पाच्य हुनसक्छ। त्यसो भएको हुनाले म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु र सभामुख महोदयले सरकारलाई तुरुन्त गाँस बास व्यवस्थाको र कम्तीमा पनि एउटा सम्मानित जीवन बिताउने वातावरण बनाओस् भनेर चाहिँ रुलिङ गर्नको लागि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म अब दोस्रो विषयमा प्रवेश गरेँ। म तथ्यहरू नै केही प्रस्तुत गर्न चाहन्छु। सन् 1816 मार्च 4मा ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगको सुगौली सन्धिमा हाम्रो शिर झुकेको थियो। जुन बेला अहिलेको भारत देश यो आकारमा आएकै थिएन। त्यो सन्धिबाट हामीले काली नदी पश्चिमको कुमाउँ गढवाल लगायतका किल्ला काङ्गडासम्म, मेची नदी पूर्वको दार्जिलिङ र पश्चिम सिक्किम लगायतको टिस्टासम्मको भूभाग र सन् 1860 नोभेम्बर 1 को सीमा सम्झौतादेखि दक्षिणको भूभाग ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई पूर्ण रूपमा समर्पण गर्न र त्यहाँका निवासी र भूगोलसँगको सम्बन्ध तोड्न बाध्य भएका थियौँ। स्मरण रहोस्, सुगौली सन्धिबाट नेपालले जितेको भूभागको एक तिहाई भूभाग गुमाएको थियो। त्यसपछि नेपालले आजसम्म सीमा विस्तार गर्ने वा मिच्नेतिर तिर होइन, ती सन्धिमा छिमेकीको मित्रवत प्रतिबद्धता र इमान्दारिता खोज्दै आएका छौँ। हामीले भारतसँग हाम्रो लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता लगायतका भारतद्वारा अतिक्रमित भूमि नेपाललाई फिर्ता गरेर असल छिमेकी र मित्रता प्रदर्शन गर्न आग्रह गरिआएका छौँ। त्यसैलाई दीर्घकालसम्म सुनिश्चित गर्नु 2077 ज्येष्ठ 7 गते नेपालकै सम्मानित संसदबाट नेपालको आधिकारिक नक्सा पास गरेका हौँ। अनि नेपालको सहमति बिना कालापानी प्रयोग गरी व्यापार गर्न भारत र चीन बीच भएको सन् 2015 र सन् 2025 को सम्झौताको विरोध गरेका हौँ। तर यो सत्य र तथ्यका विपरीत नेपालले भारतको भूमि मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति कुनै पनि प्रकारले तथ्यहीन, राष्ट्रहित विपरीत र आपत्तिजनक छ। सभामुख महोदय, प्रधानमन्त्री व्यक्ति होइन, देशको कार्यकारी प्रमुख र संसदको प्रथम नेता हुन्। उहाँको त्यो सम्मानित प्रधानमन्त्रीको पद र अधिकारको स्रोत यही सार्वभौम संसद र नेपालको संविधानभन्दा पर अर्को केही छैन। नेपालको संविधानले पनि संसदप्रति अनुत्तरदायी प्रधानमन्त्री र त्यस्तो स्थिति हेरिरहनु पर्ने सभामुखको परिकल्पना गरेको छैन। यो देशमा कुनै शक्तिशाली सर्वोच्च निकाय छ भने त्यो यो संसद नै हो। यो सार्वभौम संसदको सम्मान, गरिमा र विशेषाधिकारको उच्च महत्त्वपूर्ण जिम्मेवारी संविधानले सम्माननीय सभामुखलाई नै दिएको छ। योसँग अर्को कुरा पनि जोडिएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र सांसदहरूसँग अनुरोध गर्न चाहन्छु, आफ्नो दलको नेतालाई संसद र संविधानप्रति उत्तरदायी बनाउने कर्तव्य रासोपाको पनि हो। हामी रासोपाबाट त्यो जिम्मेवारी गम्भीरतापूर्वक निर्वाह भएको हेर्न चाहन्छौँ। सभामुख महोदय, यो ऐतिहासिक तथ्यहरूले के भन्छ भने यो संसदमा आएर हामीले बार बार यही कुरा दोहोऱ्याउनु पर्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले यहाँ दुईटै कुरा।
छु। पहिलो कुरा के हो भन्दाखेरि अब रासोपा जसले उहाँलाई यो संसदको दलको नेता बनाउनु भयो र प्रधानमन्त्री बन्नुभयो, अब रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीले हस्तक्षेप गर्ने दिन आएको छ। त्यस्तै गरेर यो संसदको गरिमा र इज्जतलाई, मर्यादालाई, यसको सर्वोच्चतालाई गरिमामय बनाउने जिम्मेवारी सभामुखज्यूकै हो। त्यसो भएको हुनाले म यसलाई रुलिङ गरेर आजभन्दा भोलिको दिनदेखि हामी कसैले पनि यो कुरा दोहोऱ्याउनु नपर्ने, किनभने यो त राष्ट्रिय सहमतिको कुरा हो। हामीले 2077 सालमै संविधान सभा के अरे संसदबाट रासोपा समेतको सहमतिबाट, राष्ट्रिय सहमतिबाट पास गरेको कुरा हो। त्यसकारण देशको तपाईँको सामान्य जनताको कुरा होइन, सर्वोच्च संस्था तपाईँको चाहिँ यो गरिमामय संसदले पनि को के अरे तपाईँको चाहिँ जिम्मेवारीको रूपमा संसदले गम्भीरतापूर्वक अध्ययन गरेर यसलाई राष्ट्रिय सहमतिकै कुरा बनाएर हामीले पास गरिसकेपछि यो दोहोऱ्याउनु पर्ने कुरा होइन। त्यसकारण मेरो आग्रह के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूको संसदभन्दा अर्को कुन ठाउँ छ त बास बस्ने, त्यो त अर्को छैन। त्यसकारण प्रधानमन्त्रीले यो के अरे गम्भीर रूपमा उहाँ चाहिँ यो संसदमा आउनुपर्छ, आफ्नो कुरालाई सच्याउनुपर्छ र यो भोलिदेखि यो कुरामा जुन छलफल भएको छ यसलाई यहाँ अन्त्य गरिनुपर्दछ भन्ने कुरा म माग राख्न चाहन्छु।